हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ विभिन्न विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिलो खबर नेपालको राजनीतिक अपडेटबारे जानकारी गराउन चाहे। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र जनता समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरबीच आगामी निर्वाचनमा गठबन्धन बनाएर जाने सहमति भएको छ। पछिल्लो समय ओली र ठाकुरबीच घनिष्ठ सम्बन्ध छ। ओलीलाई सत्ता सङ्कट आइपर्दा ठाकुरले दिलो ज्यानले सघाइरहेका छन्। कतिसम्म भने आफूलाई नै प्रधानमन्त्री बन्न अफर आउँदा पनि उनले त्यसलाई इन्कार गरिदिएका छन्। ओलीले प्रतिनिधि सभा पहिलो पटक विघटन गरेदेखि अहिले दोस्रो पटकसम्म आइपुग्दा ठाकुर ओलीसँग लामो सहकार्य गरेर जाने पक्षमा उभिएको प्रष्ट भइसकेको छ। वैशाख 27 गते विश्वासको मत लिँदा जसपाको ठाकुर पछि तटस्थ बसेको थियो, तर उपेन्द्र यादव पछि भने विपक्षमा मत हालेको थियो। ठाकुर बरु पार्टी फुटाउन तयार छन्, तर ओलीको सहकार्य तोड्ने पक्षमा छैनन्। आफूहरूको माग र मुद्दा ओलीले नै सम्बोधन गरेकाले अब सहकार्य निरन्तर रहने पनि ठाकुरले बताएका छन्। आज मात्रै प्रधानमन्त्री ओली र ठाकुरबीच बालुवाटारमा लामो छलफल भएको छ। सरकारले आगामी कार्तिक 26 गते र मङ्सिर 3 गते गरेर दुई चरणमा प्रतिनिधि सभाको निर्वाचन गर्ने घोषणा गरिसकेको छ। सरकारले निर्वाचनको तयारीमा जुट्न मातहतका निकायहरूलाई निर्देशन समेत दिएको छ। आज ठाकुरसँगको भेटवार्तामा ओलीले चुनावमा गठबन्धन बनाएर जानेबारे प्रस्ताव राखेको स्रोतले दावी गरेको छ। यसमा ठाकुरले ग्रीन सिग्नल दिएको बुझिएको छ। कतिसम्म भने आगामी निर्वाचनमा माओवादी केन्द्र जसपाको उपेन्द्र यादव पछि माधव नेपाल समूह र जनमोर्चा बीच चुनावी मोर्चा बन्ने तयारी भएको उल्लेख गर्दै ओलीले अब एमाले, जसपाको ठाकुर पक्ष र राप्रपाबीच चुनावी गठबन्धन बनाउनु पर्ने धारणा राखेका थिए। प्रधानमन्त्री ओलीले केही दिनभित्रै मन्त्रीपरिषद विस्तार गर्ने तयारी गरेका छन्। जसपाका नेताहरूलाई समेटेर मन्त्रीपरिषद विस्तार गर्न लागेको बुझिएको छ, तर राप्रपाबाट पनि केहीलाई समावेश गर्ने उनको योजना छ। यसबारेमा अध्यक्ष कमल थापासँग ओलीले वार्ता गर्ने बुझिएको छ। दर्शकबिन, त्यसैगरी पछिल्लो समयमा नेपालको राजनीति अहिले प्रतिशोधपूर्ण अवस्थामा छ। शक्तिशाली दलहरू पनि फुटेर चिरा परेका छन्। मुलुक सङ्कटमा परेका बेला दलहरू प्रतिशोधपूर्ण राजनीति गरिरहेका छन्। प्रतिशोधपूर्ण राजनीति गर्नेमा अग्रभागमा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड देखिएका छन् र बाँकी रहेका दलहरू उनीहरूको सारथी बनेका छन्। जनताले बहुमतको सरकार दिए पनि नेताहरूले मुलुकलाई अस्थिरतामा लगेर आआफ्नै डम्बु बजाइरहेका छन्, सत्ताको म्युजिकल चेयर खेलिरहेका छन्। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले शक्तिशाली मुलुकका राष्ट्राध्यक्षहरूसँग यसै साता टेलिफोन र पत्रचार मार्फत कोरोना विरुद्धको खोप सहयोगको कूटनीति संवाद गरेकी छन्, जसको प्रभावका आधारमा चिनिया राष्ट्राध्यक्ष सी जिनपिङको घोषणा अनुसारको 10 लाख डोज खोप सोमबार काठमाडौँ आएको छ। चुनावको तयारीमा रहेको एमाले अध्यक्ष केपी शर्मा ओली सरकारको अनुरोधका आधारमा नै राष्ट्रपति भण्डारी सक्रिय भएकी हुन्। सरकारप्रति उनको केही झुकाव रहेको चर्चा सतहमा चलेकै छन्। राष्ट्रपति भण्डारीले आइतबार रसियाका राष्ट्रपति भ्लादिमिर पुटिन, त्यसअघि अमेरिकी राष्ट्रपति जो बाइडेन र भारतीय राष्ट्रपति रामनाथ कोविन्दसँग नेपाललाई खोप उपलब्ध गराइदिनका लागि कूटनीतिक पत्रचार र संवाद गरेकी छिन्। सरकारले चुनाव अघि नै प्रत्येक मतदातालाई खोप लगाउने तयारी अनुसार कतिपय खरिद र कतिपय अनुदानमा लिने आन्तरिक रणनीति तयार गरेको छ। प्रधानमन्त्री तहमा प्रधानमन्त्री ओलीले र राष्ट्राध्यक्षको तहमा राष्ट्रपति भण्डारीले उक्त कूटनीतिक संवादलाई तीव्रता दिएका छन्। उच्च स्रोतका अनुसार सरकारले युरोपका कतिपय मुलुकहरूसँग पनि खरिदका लागि प्रक्रिया अगाडि बढाएको छ भने कतिपय मुलुकहरूसँग सहयोग पनि मागिरहेको छ। यसै सन्दर्भमा बेलायतले नेपाललाई 20 लाख डोज खोप दिने घोषणा गरेको छ।
यस्तै 3.5 वर्ष अघि शक्तिशाली कम्युनिस्ट पार्टीको बोइङ जहाज उडाएका दुई क्याप्टेन ओली र प्रचण्डले अहिले आफ्नो विमान दुर्घटनामा पारेका छन्। घाइते र मूर्छित अवस्थामा रहेका यात्रुहरूले आफ्नो नेता र पार्टी चिन्न नसकेर प्यानल परिवर्तन गरेका छन्। नेकपा नामक बोइङ उडानका ओली र प्रचण्डको टकरावले सो जहाज दुर्घटना मात्रै परेन, मुलुक नै अस्थिर राजनीतिको भड्खालोमा परेको छ र फेरि एकपल्ट नेताहरूले आफ्नो राजनीतिक चरित्र जनतामाझ प्रस्टाएका छन्। दर्शकबिन, अब लागौँ अर्को दुखद घटनातर्फ। एउटा सानो सेसना जेट विमान शनिबार संयुक्त राज्य अमेरिकाको टेनेसी पोखरीमा दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। सेसना C-501 विमान पर्सी प्रिस्ट लेकमा शनिबार बिहान दुर्घटनाग्रस्त भएको थियो। प्रारम्भिक विवरणमा स्मरणा विमानस्थलबाट उडेको केही समयभित्रै विमान पोखरीमा खसेको उल्लेख गरिएको छ। उद्धारकर्मीका अनुसार विमानमा सवार 7 जनाको ज्यान गएको छ। सङ्घीय हवाई उडान प्रशासनले विमान दुर्घटनाका बारेमा अनुसन्धान सुरु भइरहेको जानकारी दिएको छ। दर्शकबिन, त्यसैगरी नेकपा एमालेकी स्थायी कमिटी सदस्य अष्टलक्ष्मी शाक्यले संघीयता, लोकतन्त्र र संविधान कमजोर हुँदै गइरहेको बताएका छिन्। बागमती प्रदेशसभाको प्री बजेट छलफलमा बोल्दै नेत्री शाक्यले उक्त टिप्पणी गरेकै हुन्। 2062-63मा हामीले लडेर ल्याएको संघीयता, लोकतन्त्र र संविधान बलियो हुनुपर्नेमा कमजोर हुँदै गएको नेत्री शाक्यको भनाइ छ। नेत्री शाक्यले सत्तामा बसेकाबाट संविधान र गणतन्त्र गुम्ने खतरा रहेको बताएका छिन्। प्रधानमन्त्री समेत रहेका एमालेका अध्यक्ष केपी शर्मा ओलीतिर सङ्केत गर्दै उनले भनिन्, हामीले ल्याएको संविधानलाई अप्ठ्यारो नहोस्, आज त्यो अवस्था छैन। संविधान नै धुजाधुजा पार्ने स्थिति छ। जनप्रतिनिधिको थलो प्रतिनिधि सभा गुमेको अवस्था छ। सत्तामा बसेकै नेतृत्वकै कारण संविधान र गणतन्त्र गुम्ने अवस्था आइसकेको छ। त्यस्तै नेत्री शाक्यले बागमती प्रदेशमा कोरोना भाइरसको सङ्क्रमणबाट मृत्यु हुने अवस्था सिर्जना गर्न माग गरेकी छिन्। त्यसको लागि सरकारले आवश्यक काम गर्नुपर्ने उनको भनाइ छ। दर्शकबिन, त्यसैगरी नेपालमा कोरोना संक्रमितको संख्या घट्दो क्रममा छ। काठमाडौँ उपत्यका सहित विभिन्न जिल्लाहरूमा जेठ 25 गतेबाट केही खुकुलो बनाउने सरकारले बताएको छ। एक महिना पहिलेदेखि कोरोना देशभर लकडाउन गरिएको थियो भने जेठ 16 गते मुलुकमा लकडाउन गरेको ठ्याक्कै एक महिना पुगेको छ र जेठ 25 गतेसम्म केही न्यून हुन सक्ने भन्दै सरकारले जेठ 25 गतेबाट केही खुकुलो बनाउने निर्णय गरेको हो।